योभन्दा ठुलो खेत बरु मेरै घरमा छ, होइन?
एसी चलाएर पङ्खा चलाएर के हुन्छ यादवजी?
रामेश्वर यादव हो।
बहुत कुछ हुन्छ।
ओ नामाए वा नान देसु का? देखेको यो खेतहरू खन्न पाउनुभयो, वर्षको 1 करोड दियो भने खन्नुहुन्छ?
1 करोडमा खन्नुपर्ने, हातले खन्ने कि गाडी ट्र्याक्टरले जोत्ने?
गाडीले नि अनि ट्र्याक्टर।
ए हान्छु ट्र्याक्टरले त।
सो गाइज, आज चाहिँ बिदा हो है यासुमी, अनि आज चाहिँ हामी बाहिर यसो घुम्न निस्केको। We have Ritik Yadav, Ritik San, Karki Shishir San yeah.
game छोड्यो। क्या
So guys, आज चाहिँ वेदरले ओ या यो कुरा भनेर फिल हुन्न यार, यो चाहिँ फिल हुन्छ कि हावा यस्तो चलिरहेछ है, चिसो 9 डिग्री।
कसम के साह्रो जाडो भएको यार।
के हो यो?
अनि के अरे ऋतिक सान, तिमीलाई यहाँ आएर चाहिँ कस्तो फिल भइरहेछ?
हाई
जापानको रिसेन्ट मुमेन्टमा यहाँ आउने बित्तिकै कस्तो लाग्यो, के लाग्यो?
होइन, यहाँ अब आउने बित्तिकै त ठिकै लाग्यो होइन, अब डर त हुन्छ होइन मनमा सबलाई, अब आउने बित्तिकै कस्तो हुन्छ के हुन्छ, नयाँ ठाउँ आफ्नो देशभन्दा बाहिर। अब तर यहाँ आएपछि होइन सबजना मिल्ने रहेछ, साथीहरू भाइहरू दाइहरू सब पारिवारिक माहौल छ पुरै नेपाल जस्तो।
पारिवारिक माहौल छ होइन? ल ठिक छ। अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेको थियो स्ट्रिटमा हिँडिराख्दा यस्तो कसम?
एकदम हुन्छ नि होइन, चिल छ।
ऊ चाहिँ लास्ट ह्यान्डसम छ है गाइज, ल हेर्नु त क्यामेरामा।
ह्यान्डसम पुरै क्या
भयो केटा, एकदम चिल छ होइन, आउँदा हुन्छ, ओभर बबाल छ।
यहाँ।
अब हामी भनेको गर्मीमा बसेर आएको मान्छे, जाडो त जाडो भइहाल्छ होइन, जाडो सबैलाई हुने हो, तर जाडो नयाँ एक्सपिरियन्स हुन्छ क्या, मजा आउँछ क्या, नयाँ एक्सपिरियन्स हुन्छ, चिसो छ।
अब 5-6 महिना त गाह्रो छैन, यो समरमा त ठिकै छ, अब पर्सि हिउँ परेपछि चाहिँ फेस गर्नुपर्छ गाइज, त्यो बेला स्टे टुन देखाउँछ।
अहिले यस्तो हालत छ हिउँ परेपछि।
सो गाइज, अहिले चाहिँ हामी भित्रको है रुरल एरियामा छिरहेको छौँ। घरहरूको डिजाइन चाहिँ युनिक छ है, लाइक नेपालको सिटीको बिच नि एउटा यस्तो घर हो भने युनिक देखिन्छ है। लाइक अब नेपालमा त सबै बक्सा टाइपको घर हुन्छ नि त, अनि भित्रको डिजाइन नै आउटस्ट्यान्डिङ, टक्क रुखहरू, मजा आएको छ होइन साथी? सो गाइज, अगाडि चाहिँ पुरै फार्मिङ एरिया र जङ्गल छ है, सिधा केटाकेटीहरू साइकल चलाइरहेछन्, यिनीहरूलाई कोन्निचिवा भनेर ओ नामाएवा भन्नु पऱ्यो। अब आफूलाई आउने त्यही हो होइन। नेपालको के अरे केटाकेटीहरू भेट्दा त माकसम टक्क गालासाला तान्यो है, एउटा बेग्लै संसारमा होइन। केटाकेटीसँग खेल्न उनीहरूको कुराहरू सब कुराहरू इनोसेन्ट हुन्छ नि त, रमाइलो हुन्छ। बट अब यहाँको केटाकेटीहरू त अलि अलग नै भयो। कोन्निचिवा, ओ नामाएवा नान देसु का? ओ नामाएवा नान देसु का? दामे देश। के एक्सपेक्ट गरेर आएको, राम्रो ठाउँ छ होला भनेर, अगाडि त पुरै यस्तो फार्मिङ एरिया खेत मात्र रहेछ। परको हाम्रो गएको चिन्यौ, त्यो पर एउटा टावर जस्तो छ नि। सो गाइज, अहिले चाहिँ सबैभन्दा जिन्दगीमा चाहिएको कुरा भनेकै टोपी हो है।
साकुरा अलिकति फुलेको,
त्यस्तो चिसो भएर साकुरा स्टार्ट हो यो होइन, यो घरकै केही पर्सनली उ त्यो सेतोवाला फुलेको छ नि, त्यस्तैवाला फुल हो कि।
यो होइन साकुरा, अँ त्यो चाहिँ
साकुराको सिजनमा त रमाइलो हुन्छ।
यो नफुलेको छ नि, यो चाहिँ हो क्या साकुरा। यो
साकुराको सिजनमा यो पुरै कस्तो मस्त देखिन्छ होला होइन।
हाम्रो गएकोमा वार पार्छ यार। ओइ अगाडि अगाडि के हो यार त्यो ठुलो स्ट्याचु टाइपको कुरा? स्ट्याचु हो कि पोल हो कि पुलको हो कि के हो?
ए नेपालीको लागि घन्टा लगाइदिएको अरे, काठमाडौँको याद के अरे नबिर्सियोस् भनेर।
चिसोको बावजुद पनि हामी यहाँ कैयन मित्रहरूको साथ चाहिँ घुम्न निस्किरहेको छौँ। हाम्रो कार्की शिशिर, हाम्रो के दाइ भयो मिसन दाई, अनि हाम्रो ऋतिक यार देख्यौ न यार तिमी यार,
मिसन दाई, मिसन दाई,
देखिए यार।
हाम्रो देशी बन्दार, अनि हाम्रो यो निशान दाई, ए सरी अरुण दाई। अनि के हो यार दाई, तपाईँ अगाडि अगाडि हिँडिदिने भाइहरूलाई यसरी इग्नोर गरिदिने, यो तपाईँको फेमस यो चेहरा, यो चाहिँ हाम्रो मन्दिप दाई है।
मेरो भाइको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब हान्न चाहिँ बिर्सिनु हुँदैन है सबैजनाले, लाइक साइक हान्नु।
हाम्रो यो दाई चाहिँ एकदम पावरफुल मायाको मान्छेलाई म्यानिपुलेट गरेर पनि खान सक्ने किसिमको मान्छे हो है।
हाम्रो भाइ।
जापान आएर नि एक्सपेक्ट थिएन यस्तो जङ्गल सल। ए अँ यार, सल्लाहको यस्तो के पो भन्छ यसलाई, यसको लागि के गिट्ठो के भन्छ होइन।
सल्लाह हो यो, सल्लाह धुपी।
यस्तो जङ्गल आइछ भनेर एक्सपेक्ट थिएन। आउटसाइड घरहरू त छन्, तर यहाँ चाहिँ टक्क यस्तो जङ्गल छ गाइज। रुख नि काउन्ट गरेर चाहिँ यसलाई क्लासिफाइड गर्ने तरिका राम्रो लाग्यो है। यो चाहिँ यस्तो बाटो छ, टक्क टक्क हिँड्दै अगाडि जाने। परबाट हेर्दा त राम्रो हरियो देखिरहेको थियो, अहिले त खासै केही रमाइलो छ जस्तो पनि लागेन। त्यही नि घुमिरहेको छौँ हामी मस्त। यहाँनिर त्यो घरतिर छ नि त्यो सानो सेतो ढुङ्गाहरू, त्यो सब किनेर ल्याउँदो रहेछ नि त मासला।
यत्तिको नेचुरल ढुङ्गा भएको ठाउँ देखेँ यार मैले यहाँ आएर फर्स्ट टाइम।
तल यार यहाँ त।
सो गाइज, हाम्रो चाहिँ यहाँ नेपाली पारिवारिक माहौल छ है, कम्युनिटी।
जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ।
जिन्दगी ठिक छ नि दाइ? यहाँ आएर चाहिँ तपाईँलाई जिन्दगीको कुन अध्यायमा कसरी पुगे जस्तो फिल भइरहेको त?
मलाई अहिले चाहिँ यो मेरो लागत पैसा फिर्ता दियो भने म अहिले टिकट काटेर चाहिँ घर जान्छु, फेरि यहाँ बस्दिनँ नि म। यो चाहिँ ठाउँ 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 एकचोटि देखाइदेऊ। यो के हो? यो जापानै हो यो?
यो फार्मिङ हो दाइ। यहाँ के छ त दाइ यार,
अहिले म हिँड्छु घर। मासला
कृषि योग्य भूमिबाट आएको मान्छे कृषि योग्य भूमि नै देख्न पाएको छ, आफ्नै वातावरण झन् एडजस्ट हुनलाई सजिलो हुन्छ नि त यार दाइ यार।
काम छैन, म लाग्छु भाइ घर। योभन्दा ठुलो खेत बरु मेरै घरमा छ, होइन होइन?
म त झापाको के अरे सबै नेपालको छ नि त धेरै धान फल्ने जिल्ला होइन।
झापा।
अनि यहाँनिर यो खेतहरू छ नि, यो टाढा टाढा सुदूरसम्म देखेको यो खेतहरू खन्न पाउनुभयो वर्षको 1 करोड दियो भने खन्नुहुन्छ?
1 करोडमा खन्नुपर्ने, हातले खन्ने कि गाडी ट्र्याक्टरले जोत्ने?
गाडीले नि, अनि ट्र्याक्टर।
ए हान्छु ट्र्याक्टरले त हान्छु।
हाम्रो दाइ चाहिँ टक्क चिल मान्छे हुनुहुन्छ है गाइज।
हातले भने चाहिँ म 5 करोड दियो भने खन्दिनँ, ट्र्याक्टरले भने चाहिँ खन्छु।
जस गाइज इन्टरटेनमेन्ट भइरहेछ। यो चिसो चाहिँ कति हो यार यो?
यहाँ म कार पनि म किन्नेवाला छु। त्यही यहाँ 1.5-2 लाखमा आउँछ अरे यहाँको, किन्नेवाला छु।
अनि त्यही त कारलाई पाल्न सक्दैन नि त हाम्रो सेन्समा भन्थ्यो मन्थली 30-35 हजार कर तिर्नुपर्छ,
ए मजाले त्यत्रो पर्छ है। है।
अनि पाल्न गाह्रो छ। थ्रोन स्टोन ए के ट्रान्सलेट गरेको तिमीले? सब खान्जीमा छ है मासला। नहीं नहीं है बातें यहाँ की। So guys, little bit raining. अनि चिसो चाहिँ यस्तो छ कि यो कुरा चाहिँ भिडियोमा थ्रु भिडियो एक्सप्लेन गर्न सकिँदैन है।
लागेको छ माइनसमा
हाम्रो केटाहरू चाहिँ इन्जोय गरिरहेछन् एट the village. Village चाहिँ पुरै शान्त छ कि पिसफुल।
अघि त जे होस् 8।
केटाहरूले आएर माहौल बिगारिदिइरहेछन् कि विदेशीको यहाँनिर।
एसी चलाएर पङ्खा चलाएर बसिरहेको
एसी चलाएर पङ्खा चलाएर के हुन्छ यादवजी?
रामेश्वर यादव हो।
बहुत कुछ हुन्छ।
अनि तिमीलाई चाहिँ त्यो एउटा मधेसको एउटा वातावरणबाट त्यो एउटा धान उत्पादन गरिरहेको मान्छे, एउटा उहाँको गर्मी झेलिरहेको मान्छे एक्कासी यो बिरानो देशमा आउँदा चाहिँ त्यो कुरालाई चाहिँ शब्दमा यसो भन त यार। यार तिमी त यार मेरो भाइ हो यार। 61 साले, 61 साले होइन कि ढाँटेको मलाई?
कति? होइन, एकचोटि नै हो यार।
61 हो। ल भन नि त, त्यो तिम्रो कस्तो लागिरहेको त यहाँको इन्भाइरोमेन्ट नयाँ देशमा?
यहाँको इन्भाइरोमेन्ट चाहिँ यार धेरै चिसो छ, यति चिसो छ कि त्यहाँ अब म त्यो भेस्ट लगाएर हिँड्ने मान्छे यहाँ यत्रो लेदरको ज्याकेट, भित्रबाट अझै एउटा ज्याकेट लगाएर पन्जा लगाएर पनि जाडो भइरहेछ अझै।
त्यही हो यार, वेदर त त्यही छ। ल चिल गर ल। सो गाइज, मैले चाहिँ सेनेबाट डेलिभरी यो कुराहरू मगाएको थिएँ, अहिले आइपुगेको छ। 66% अफ, दुईवटा फ्री, एउटा प्लस डेलिभरी चार्ज नै फ्री थियो। एन्ड अब चाहिँ यसलाई अनबक्सिङ गर्छु।